चालु आर्थिक वर्ष 2075-76 को दुई महिनामा 1 खर्ब 54 अर्ब रुपैयाँ रेमिट्यान्स नेपालमा भित्रिएको छ। गत वर्षको सोही अवधिको तुलनामा यस वर्ष रेमिट्यान्स 33% वृद्धि भएको हो। चालु आर्थिक वर्षको सुरुवातदेखि नै रेमिट्यान्समा वृद्धि उच्च देखिएको नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क छ। साउन महिनामा 73 अर्ब र भदौमा 81 अर्ब रुपैयाँ भित्रियो। दुई महिनामा नेपाल भित्रिएको कुल रेमिट्यान्स मध्ये करिब 14% अर्थात् 22 अर्ब रुपैयाँ भारतबाट मात्र भित्रिएको छ। बाँकी अन्य देशबाट 1 खर्ब 32 अर्ब रुपैयाँ भित्रिएको हो। राष्ट्र बैङ्कका अनुसार अमेरिकी डलरको विनिमय दर बढ्नुका साथै कोरिया, अमेरिका र भारतबाट वैधानिक प्रणाली मार्फत भित्रिने रकम पनि बढेपछि समग्र रेमिट्यान्सको वृद्धि दर बढेको हो।
डलर महँगो भयो, नेपाली रुपियाँ नेपाली करेन्सी चाहिँ डिप्रिसिएट भयो हैन, डलर एप्रिसिएट भयो। त्यो भनेको बाहिरबाट डलर पठाउने जो रेमिट्यान्स पठाउनुहुन्छ उहाँहरूलाई अलिकति फाइदा हुन्छ। भनौँ सिम्पली एउटा हिसाब गर्दाखेरि हिजोको दिनमा 110 पाइन्थ्यो भने आज 120 पाइने हो त्यही एक डलर पठाउँदा, त्यसैले त्यसले पनि अलिकति इन्करेज गरेको हुन्छ।
कोरिया, अमेरिका लगायत खाडी मुलुकबाट आउने रेमिट्यान्समा सेवा प्रदायक कम्पनीको पहुँच वृद्धिसँगै वैधानिक बाटोबाट आउने रेमिट्यान्समा वृद्धि भएको हो। यसअघि ती राष्ट्रमा रेमिट्यान्स सेवा प्रदायक कम्पनीको उपस्थिति सहज नभएकाले विगतका वर्षमा रेमिट्यान्स वृद्धि हुन सकेको थिएन। तर पछिल्ला महिनामा ती राष्ट्रमा रेमिट्यान्स प्रदायक संस्थाको संख्या वृद्धि र नेपाली कम्पनीलाई पनि रेमिट्यान्स भित्र्याउन सजिलो भएकाले उच्च वृद्धि भएको हो।
हिजोका दिनमा जुन चाहिँ अनौपचारिक क्षेत्रबाट आउने बाध्यता थियो त्यसलाई क्रमिक रूपमा अहिले चाहिँ औपचारिक क्षेत्रबाट पनि बाटो खुलिसकेपछि त्यो हामीले सकारात्मक रूपमा लिनुपर्छ।
भदौमा अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह करिब 25%ले बढ्यो। अघिल्लो वर्ष भने आप्रवाह 12%ले बढेको थियो। आर्थिक वर्ष 2074-75मा 7 खर्ब 55 अर्ब रुपैयाँ रेमिट्यान्स नेपालमा भित्रिएको थियो।